रेडियो पावर घटना विषयको सशक्त संवाद।
दिनेश त्रिपाठीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रक्रियाको विषयलाई लिएर शेरबहादुर देउवा दम्पतिमाथि छानबिनका लागि पक्राउ पुर्जी जारी भएको विषय आएको छ, तर उहाँहरू नेपालमा हुनुहुन्न। यो प्रक्रिया कसरी अघि बढ्छ?
अब यसमा एउटा के हो भने अब अदालतले अथराइज गर्यो सम्पत्ति शुद्धिकरण विभागलाई यो पक्राउ पुर्जी जारी गर्नको लागि। अदालतले मात्रै पक्राउ पुर्जीको अनुमति दिन सक्छ। त्यसकारण चाहिँ के छ भने पक्राउ पुग्ने गर्नुपर्ने सम्मको र अनुसन्धानमा केही अनुसन्धान प्रक्रिया अगाडि बढाउने सम्मको केही आधारभूत कुराहरू चाहिँ अब सम्पत्ति शुद्धिकरण विभागले चाहिँ अदालतलाई कन्भिन्स गरेको हुनुपर्छ। र अदालतले सामान्यतया चाहिँ के छ भने यस्तो मामिलाहरूमा पक्राउ पुर्जी चाहिँ जारी गर्ने आदेश दिन्छ।
हजुर
किनभने अब सम्पत्ति शुद्धिकरणको मामिला एउटा अब यो गम्भीर मामिला नै हो।
हजुर
यसलाई के भनिन्छ भने यो नेसनल फिनान्सियल अर्डर विरुद्धको मात्र नभएर यो is a crime against the international financial order. त्यस कारण के छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय अपराधको कन्टेक्स्टमा पनि यसलाई गम्भीर मामिला मानिन्छ।
हजुर
अर्को कुरा के छ भने नेपाललाई यो पेप भन्छ। पेप भनेको पोलिटिकली एक्सपोज पर्सन, अर्थात् राजनीतिक रूपमा चाहिँ इन्फ्लुएन्सियल पर्सनहरू, राजनीतिक रूपमा प्रभावकारी व्यक्तिहरूलाई चाहिँ अनुसन्धान चाहिँ प्रभावकारी अनुसन्धान पनि नहुने र अभियोजन पनि एकदम न्यून हुने।
हजुर हजुर
त्यस कारणले नेपाललाई अहिले चाहिँ इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको छ र अहिले चाहिँ वाचमा राखेको छ, हाई मोनिटरिङमा नेपाललाई राखेको छ।
हजुर
र अब यदि चाहिँ के छ भने यस किसिमको यो सम्पत्ति शुद्धिकरणको मामलामा खास गरेर राजनीतिक रूपमा चाहिँ प्रभावकारी व्यक्तिहरू या अरू व्यक्तिहरूमा पनि यो प्रभावकारी अनुसन्धान र अभियोजन नहुँदाखेरि नेपाल चाहिँ के छ भने अब ब्ल्याक लिस्टेड पनि हुन सक्ने एउटा खतराको सूचीमा रहेको छ।
हजुर
अर्को एक वर्षको मात्रै टाइम छ, 2025मा गयो, 2027मा चाहिँ नेपालले कन्भिन्स गर्नुपर्ने हुन्छ।
हजुर
त त्यस कारण चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरणको मामला अब एउटा गम्भीर मामिला हो।
हजुर
अब अहिले पक्राउ पुर्जी जारी भएको छ। अब देउवाजीहरू उहाँहरू चाहिँ मुलुकभित्र हुनुहुन्न, तर अब चाहिँ अहिले चाहिँ के सुनिनेमा आएको छ भने रेड नोटिस भन्छ नेपालमा बोलीचालीको भाषामा चाहिँ रेड कर्नर नोटिस भन्छ, तर वास्तवमा यसको टेक्निकल ल्याङ्ग्वेज चाहिँ रेड नोटिस नै भन्छ।
हजुर हो, त्यो प्रक्रिया अगाडि बढिसक्यो इन्टरपोल मार्फत। हजुर
रेड नोटिस भनेपछि के हो भने यो चाहिँ इन्टरपोलले चाहिँ त्यसलाई सहजीकरण गर्छ।
हजुर
अर्थात् इन्टरपोलले के गर्छ भने आफ्नो डाटा बेसमा, आफ्नो सिस्टममा त्यसलाई राख्छ र त्यसलाई चाहिँ सम्बन्धित, किनभने त्यसको मेम्बर स्टेटहरू संसारभरि झन्डै झन्डै 194 96 जति मुलुकहरू छन् त्यो सबैमा चाहिँ के छ भने यो नोटिफाई गरिन्छ।
हजुर
सामान्यतया एउटा के हुन्छ भने अब इन्टरपोल भनेको इन्टरनेसनल पुलिसिङ सिस्टम हो। यसले चाहिँ खास गरेर यो गम्भीर अपराधहरूको मामलामा चाहिँ के छ भने कोही पनि बस्न नपाओस्, कानुनबाट बस्न नपाओस् भनेर इन्टरपोलले चाहिँ आफ्नो संसारका सबै देशहरूलाई त्यो चाहिँ त्यसमा चाहिँ सहयोग गर्नलाई अनुरोध गर्छ।
हजुर
पहिलो कुरा त नेपालले पहिला चाहिँ त अनुरोध फर्मली अनुरोध गर्नु पर्यो इन्टरपोललाई।
हजुर
त्यो इन्टरपोललाई त्यो प्राप्त भएपछि इन्टरपोलले के गर्छ भने त्यसलाई एक्सेप्ट गर्नु पर्यो, हो यो चाहिँ ठिक हो, यतिको केसमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ भने एउटा चाहिँ त्यो फेरि एरेस्ट वारेन्ट चाहिँ होइन है, फेरि इन्टरनेसनल एरेस्ट वारेन्ट होइन, यो चाहिँ इन्टरपोलले चाहिँ सम्बन्धित देशहरूलाई आग्रह गर्छ कि यसमा चाहिँ
ए यो इन्टरनेसनल अरेस्ट वारेन्ट होइन?
एरेस्ट वारेन्ट होइन, यसलाई चाहिँ के छ भने सम्बन्धित देशले भलिन्टरली चाहिँ कोअपरेट गर्नुपर्ने हुन्छ।
ए
र त्यसमा पनि के हुन्छ भने त्यो सम्बन्धित देशसँग चाहिँ के हुनुपर्छ भने यो एउटा चाहिँ यो प्रत्यार्पण ट्रिटी, एक्स्ट्राडिसन ट्रिटी भएको पनि हुनुपर्छ।
हजुर
नभए सम्बन्धित देशले चाहिँ कोअपरेट गर्नलाई बाध्यता छैन। र अरू स्थितिमा पनि अब त्यो त के छ भने अनुरोध हो। र यो पहिला कुरो, पहिलो स्टेपमा त अब इन्टरपोलले नै त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
हजुर
तिनीहरूको आर्टिकल 3 भन्ने छ। आर्टिकल 3 अनुसार के छ भने यदि यो लाग्यो कि होइन यो पोलिटिकली मोटिभेटेड छ, यस्तो खालको लाग्यो भने त्यो एक्सेप्ट नगर्ने नै सक्छ। सबै रिक्वेस्ट गरिएका सबै केसमा चाहिँ इन्टरपोलले चाहिँ नोटिस जारी गर्छ भन्ने नि छैन।
ए
त्यस कारण चाहिँ पहिलो कुरो त अब यसको प्रक्रियाको कुरा के हो भने इन्टरपोलले त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
हजुर
त्यसपछि उसले आफ्नो डाटाबेसमा राख्छ, वेबसाइटमा पनि राख्छ र सम्बन्धित सबै देशहरूमा पत्राचार गर्छ कि यो यो व्यक्ति यसरी यो उसमा छ भनेर र तिमीहरूको ज्युरिडिक्सनमा, तिमीहरूको क्षेत्राधिकारमा छ भने यो व्यक्तिलाई चाहिँ के छ भने सम्बन्धित देशको चाहिँ जुडिसियल प्रोसेसले, लिगल सिस्टमले यो व्यक्तिलाई खोजिरहेको छ र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कोअपरेट गर्नलाई, सहयोग गर्नलाई अनुरोध गर्दछ।
हजुर।
र त्यो अनुरोधलाई चाहिँ के छ भने अब कति देशले त्यसलाई वास्तै नगर्न सक्छन्, कति देशले हाम्रो त यसमा चाहिँ यो प्रत्यार्पण ट्रिटी छैन, एक्सट्राडिसन ट्रिटी छैन पनि भन्न सक्छन् र कति देशले चाहिँ के छ भने त्यसमा चाहिँ सहयोग गर्छन्।
हजुर।
अब नेपालकै उसमा पनि के छ भने धेरै मान्छेहरूको बारेमा चाहिँ के छ भने रेड कर्नर नोटिसहरू जारी गरिएको छ, तर अब सबै त समातेर आउँदैन
ए ए भनेपछि यो सजिलो छैन।
होइन। अब यो त त्यति सजिलो छैन, ठ्याक्कै यो हुने बित्तिकै एकदम समातेर त्यहाँबाट क्र्याक्क पारेर ल्याइहाल्छ भन्ने कुरो त्यति सजिलो छैन।
ए त्यही नेपालको प्रहरी पुगेर गरेर ल्याइहाल्न पनि सक्ने सम्भावना त्यति सजिलो।
होइन, त्यहाँको प्रहरी जाने होइन, यहाँको प्रहरी जान पाउँदैन। त्यो यहाँको प्रहरी त्यहाँ गएर ठ्याक्क समात्ने भन्ने हुँदैन।
ए हजुर।
त्यो देशसँग चाहिँ कि त अब त्यहाँ त्यो देशको बाइलेटरल एउटा चाहिँ ऊ हुनु पर्यो जानलाई, त्यो देशले नै
ए तपाईँले यो एउटा गजबको कुरा ल्याउनु भयो। जस्तो अर्को चाहिँ सम्पत्ति शुद्धिकरणको तपाईँ अनुसन्धान गर्न वा पक्राउ गर्नुभन्दा अगाडि त अरू अपराधमा मुछिएको र मुद्दा चलेको हुनुपर्छ भन्ने पनि केही प्रावधान हो, त्यो पनि चर्चा आइरहेछ नि।
होइन, त्योभन्दा पनि अब सम्पत्ति शुद्धिकरण एउटा अब त्यसको अहिलेको विधिशास्त्र के छ भने यसलाई स्ट्यान्ड एलोन क्राइम पनि भन्छ।
हजुर हजुर
नेपालमा चाहिँ त्यो त्यसो बुझाइ छ कि को अर्को मुद्दा पनि चलेको हुनु पर्यो, भ्रष्टाचार या केही त्यस्तो, जस्तो अब सहकारीको, तर चाहिँ अन्तर्राष्ट्रिय रूपमा त्यो त्यस्तो छैन।
हजुर हजुर हजुर।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ भने यो होइन नेपालको भन्दा पनि होइन बुझाइ त्यस्तो छ, नेपालको विधिशास्त्रले पनि ठ्याक्कै त्यो त भन्दैन, तर सामान्य एउटा चाहिँ प्र्याक्टिस र बुझाइ त्यो छ, तर वास्तवमा त्यो होइन।
नेपालको विधिशास्त्रले के भन्छ त, यो आफैमा कति आधिकारिक हुन्छ त अब? हजुर हजुर।
यथार्थ के हो भने यसलाई चाहिँ आफैमा एउटा सेपरेट अपराध पनि मान्छ, आफैमा चाहिँ स्ट्यान्ड एलोन क्राइम पनि भन्छ।
ए यो अरू क्राइमसँग जोडिएर आइराख्नु पर्दैन, यो सेपरेटली एकदम भिन्दै हेर्न पनि सकियो।
छैन छैन, छुट्टै छुट्टै पनि यो अपराध हो, जोडेर आउनु पनि सक्यो, तर चाहिँ के छ भने यो सेपरेट
तर केही कानुनविदहरू अधिवक्ताहरूले चाहिँ त्यो तर्क पनि गरेको मैले अघि कता कता सुनेको थिएँ, त्यस आधारमा तपाईँलाई सोधेको मैले यो।
त्यो चाहिँ त्यो कुरासँग म त्यति सहमत छैन।
हजुर
त्यो चाहिँ के हो भने यो आफैमा एउटा सेपरेट अपराधको रूपमा पनि दण्डित गरिन्छ र त्यसमा चाहिँ यो इन्टरनेसनल फिनान्सियल टास्क फोर्स छ नि, इन्टरनेसनल फिनान्सियल टास्क फोर्स भनेको चाहिँ के छ भने यो इन्टर गभर्मेन्टल अर्गनाइजेसन हो र यसले चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरणले खास गरी मनी लन्ड्रिङले विश्वकै एउटा अर्थव्यवस्थामा चाहिँ गम्भीर सङ्कट ल्याएको, ट्याक्सहरू छलेर अपराधजन्य कसुरजन्य सम्पत्तिहरू एउटा देशको अर्को देशमा पुर्याएको र यसले चाहिँ संसारभरि नै एउटा अपराध बढेको, मानव बेचबिखनको, टेरिजमको, लागु औषधको यस्तो अपराधहरू बढ्ने हुनाले यसलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतले नै एउटा गम्भीरतापूर्वक लिएको छ।
हजुर
त्यस कारण इन्टरनेसनल फिनान्सियल टास्क फोर्स भनेर एउटा गठन भएको छ।
हजुर।
त्यसले हरेक देशलाई रेटिङ गर्छ, हरेक देशको वाच गर्छ, उनीहरूले रेटिङ गर्छ आइएफटिएफले।
त्यो आइएफटिएफले। हजुर
त्यसले नेपाललाई अहिले चाहिँ खैरो सूचीमा,
हजुर। ग्रे लिस्ट।
खैरो सूचीमा, ग्रे लिस्टमा राखेको छ। र नेपालले के भनेको छ 2027सम्म नेपालमा यो सुधार गरेन, यसको चाहिँ प्रभावकारी अभियोजन अनुसन्धान भएन, प्रपर कानुनी बन्दोबस्तहरू गरिएन र राजनीतिक एउटा पहुँचको आधारमा, मलैजाको आधारमा चाहिँ यसरी चाहिँ उन्मुक्ति दिँदै जाने हो भने नेपाललाई चाहिँ हामीले चाहिँ ब्ल्याक लिस्टेड गर्छौँ।
हजुर।
ब्ल्याक लिस्टेड भनेको चाहिँ के छ भने then Nepal will be the high risk country.
ए
र हाई रिस्क कन्ट्री हुनुको मतलब के हो भने नेपालमा अब रेमिटान्स आउने कुरो पनि धेरै जटिल हुन्छ, अन्तर्राष्ट्रिय व्यापार हुने कुरा किनभने एलसी नै खोल्न धेरै गाह्रो हुन्छ, विदेशबाट पैसा आउने कुरो पनि अलमोस्ट असम्भव हुन्छ, विदेशी लगानी अलमोस्ट असम्भव हुन्छ र करिब करिब नेपाल चाहिँ के छ भने विश्व अर्थव्यवस्थाबाट अलग थलग हुन्छ र नेपाल चाहिँ के छ भने आर्थिक रूपमा एउटा एक किसिमको नाकाबन्दीमा पर्छ।
हजुर हजुर। ए
यो चाहिँ नेपालको लागि एउटा breakdown of the Nepali economy, नेपालको लागि यो धेरै नराम्रो स्थिति हुन्छ।
हजुर
नेपालको जुन गरिबी छ त्यो अझै ज्यादा बढ्छ।
हजुर
त्यस कारण अब सम्पत्ति शुद्धिकरणको बारेमा चाहिँ अन्तर्राष्ट्रिय बन्दोबस्त पनि छ।
हजुर।
अब यस्तो अपराधमा चाहिँ के हुन्छ भने अब Nepal already in the watch, high मोनिटरिङमा छ अहिले नेपाल। हाई मोनिटरिङ भनेको ग्रे लिस्ट हो।
ए त्यसकारण यसलाई सेपरेटली नै हेर्न पनि सक्यो तपाईँको लजिक होइन?
होइन, सकिन्छ, 100% सकिन्छ।
ए
यसलाई चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय यो आइएफटिएफले नै यसलाई चाहिँ के छ भने एउटा चाहिँ सेपरेट, आफैमा यो एउटा सेपरेट क्राइम हो भनेर व्याख्या गरेको छ।
ए ओके, अब के हुन्छ त? कति छिटो यो सरकार त प्रोएक्टिभली लागेको देखिन्छ, कति छिटो देउवा दम्पतिलाई नेपाल ल्याउन सक्छ? हङकङमा रहेको भन्ने छ, त्यो कति सजिलो छ?
अब त्यो चाहिँ यो चाहिँ त अहिले भन्न सकिँदैन मलाई लाग्छ।
हङकङसँग नेपालको कति तपाईँले भनेको बाइलेटरल ट्रिटी के छ होइन, यी प्रक्रियाहरू के छन्?
अब अहिले अब मलाई लाग्छ हङकङसँग नेपालको त्यो बाइलेटरल ट्रिटी छैन होइन,
हजुर हजुर
र त्यसकारण चाहिँ के छ भने अब हङकङले भलिन्टरली तैपनि बाइलेटरल ट्रिटी नभए पनि कोअपरेट चाहिँ गर्न सक्छ होइन, तर कोअपरेट गर्छ भन्ने नै छैन होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ अब अहिले
भनेपछि यो म्यान्डेटरी छैन हङकङलाई,
अब नेपाल सरकारको कूटनीतिक क्षमता त्यो कुराहरूमा निर्भर गर्छ।
भनेपछि हङकङको सुरक्षा अधिकारीलाई यो म्यान्डेटरी छैन।
होइन, म्यान्डेटरी छैन। त्यो चाहिँ त एउटा रेड कर्नर नोटिस छ एक किसिमको, उनीहरूले त्यसलाई एउटा नोटिसमा लिन्छन्।
हजुर
सामान्य स्थितिमा कोअपरेट गर्छन् पनि, कतिपय स्थितिमा रेड कर्नर नोटिस भएका मान्छेहरूको पनि ठाउँ लोकेट हुन पनि गाह्रो हुन्छ।
हजुर
तर खैर देउवाको हकमा त त्यो नहोला, किनभने अब एउटा नोन फिगर हुन् होइन, उनको हकमा त ठाउँ लोकेट नहुने भन्ने देखिँदैन।
हजुर हजुर हजुर। होइन, तर तपाईँको जीबी राईलाई ल्याउन नसकेको स्थिति हो नि त, त्यसकारण
अब जेबी राईको पनि रेड कर्नर्स नोटिस थियो त ल्याउन सकेन।
हो हो।
तर खैर जेबी राईको बारेमा त अब चाहिँ अन्डर कभर छ भन्छन्, अब के हो उसको बारेमा चाहिँ के होइन, कसैले भन्छन् कि उसले उहाँ मलेसियाको नाइटै लिइसक्यो, कसैले भन्छन् उसले आफ्नो पहिचानै चेन्ज गरिसक्यो भन्ने पनि छ।
हजुर हजुर।
अब त्यो विभिन्न हल्ला छन्। अब एकजना राज्यसभाकै सांसदले उनी जिउँदो छन् कि मरेको छन् भन्ने समेतका कुराहरू पनि गरिसके। त्यस कारण अब त्यसको कुरामा अब त्यो एउटा पार्ट हो, एउटा सेपरेट इस्यु हो।
हजुर
तर अब देउवाजी भनेको त एउटा नोन फिगर हो नि, नेपालको प्राइम मिनिस्टर भइसकेको व्यक्ति हो।
हो हो।
अब कुनै देशमा बस्दा पनि त्यो त पहिचानै लुकाएर बस्न सक्ने भन्ने त सम्भव छैन उनको हकमा होइन।
ठिक छ। त्यसो भए अब तपाईँले यो लेखक ओली र खास गरी दीपक खड्काको हकको विषय अलिकति, यो प्रक्रियाको विषय अलिकति बताइदिनु त। अब
दीपक खड्काको त म्याद थपेकै छ, उनको बारेमा चाहिँ अब त्यही सम्पत्ति शुद्धिकरणको अपराधको चाहिँ छानबिन
होइन, उनीसँग भ्रष्टाचार आरोपको अख्तियारबाट पनि अनुसन्धान भइरहेको विषय सुनिरहेको छु।
अनुसन्धान भइरहेको छ। अब त्यो अनुसन्धानले जे प्रमाण देखाउँछ अनि त्यो आधारमा चाहिँ उनको मुद्दाको प्रक्रिया अगाडि बढ्छ। एउटा के हुन्छ भने मुद्दा चलाउने सम्मको चाहिँ आधार कारण प्रमाण देखियो भने मुद्दा चल्छ होइन। मुद्दा चलिसकेपछि अदालतले चाहिँ बियोन्ड रिजनेबल डाउट भन्छ, शङ्कारहित ढङ्गले अभियोग पुष्टि गर्नुपर्ने हुन्छ। अब तिनवटा कुरा हुन्छ कि एउटा त के हुन्छ भने कुनै उजुरी पर्यो या राज्यले प्रोएक्टिभली पनि कसैको माथि अनुसन्धान गर्न सक्ने भयो, अनुसन्धानबाट if there is a sufficient evidence, पर्याप्त प्रमाण देखियो, मुद्दा चलाउने सम्मको प्रमाण देखियो भने मुद्दा चल्छ।
हजुर
मुद्दा चलिसकेपछि अदालतले मुद्दा चलाउनलाई पर्याप्त प्रमाण चाहिन्छ, तर मुद्दा ठहर हुनको लागि, कसुर प्रमाणित हुनको लागि बियोन्ड रिजनेबल डाउट टेस्ट भन्छ, अर्थात् चाहिँ के छ भने शङ्कारहित ढङ्गले चाहिँ अपराध पुष्टि हुनुपर्ने हुन्छ। अब त्यो उनको हकमा अब प्रमाणले के कसो देखाउँछ, मलाई लाग्छ अब उनको प्राइमा फेसी हेर्दाखेरि अब सायद मुद्दा चलाउने प्रक्रिया नै अगाडि बढ्छ होला।
हजुर हजुर।
त्यो भएपछि मुद्दा चाहिँ अदालतमा पुग्छ। अब अदालतले त्यसपछि जे गर्छ, अदालतले चाहिँ यदि शङ्कारहित ढङ्गले एउटा चाहिँ प्रमाण पुग्यो भने चाहिँ उनी दोषी ठहर हुन्छन्। अब ओलीजी र लेखकजीको हक
ए भनेपछि यो अब अदालतमा मुद्दा प्रक्रियाको रूपमा सरकारी वकिल कार्यालयले यसलाई मुद्दाको रूपमा अगाडि लान्छ र अनि त्यहाँ थुन्चेक बसतिर जान्छ भन्न खोज्नु भएको हो यो?
त्यो त हुँदै हो। यस्तो हुन्छ मुद्दाको प्रक्रिया के हुन्छ भने जस्तो अभियोग पत्र दायर भयो होइन, अभियोग पत्र मुद्दा चलाउने सम्मको पर्याप्त प्रमाण सफिसियन्ट एभिडेन्स देखियो भने मुद्दा चल्छ। मुद्दा चाहिँ के छ भने दर्ता हुन्छ। मुद्दा दर्ता भएपछि चाहिँ के छ उनी थुनामै छन्। थुनामा भएपछि अभियोग पत्र र थुनुवा दुवै सँगै प्रस्तुत हुन्छ। त्यसपछि अब थुनछेक बहस भनेको बेल हेरिङ। अब बेल हेरिङ हुँदाखेरि अदालतसँग तिनवटा विकल्प हुन्छ। अदालतले यो त खासै यो केसमा त्यति दम छैन भनेपछि साधारण तारिकमा पनि छोड्न सक्ने हो। र अर्को के गर्न सक्ने भयो, धरौटी।
ए तर यो पक्का पक्की अदालतमा अब यो मुद्दाको रूपमा प्रवेश गरो यो चाहिँ करिब करिब पक्का छ।
अब अहिलेसम्मको त्यो देखिन्छ होला। त्यसपछि अदालतले धरौटीमा पनि छोड्न सक्ने भयो, थुनामा पनि मुद्दाको पूर्वपक्षको जुन प्रक्रिया हो ट्रायल प्रोसेसको दौरानमा थुनामा पनि पठाउन सक्ने भयो।
हजुर।
र त्यसपछि अनि फाइनल मुद्दाको अङ्ग पुगिसकेपछि त्यसपछि मुद्दाको अन्तिम बहस हुन्छ।
ए हजुर।
अन्तिम बहसमा चाहिँ अब अब उनी अब दोषी ठहर हुन पनि सक्छन्, सफाइ हुन सक्छ।
अनि यो अदालत, सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटको हकमा जो फैसला दियो, 26 गतेबाट तिमीले थुन्न पाउँदैनौ, यसलाई सक भन्नुको अर्थ के हो त?
अब त्यो प्रमाणको होइन, यो त यो फेरि होइन, यो दुईटा कुरा छ। यो चाहिँ तपाईँले दीपक खड्काको विषयमा यो भयो, बुझ्नु भएन?
ए हजुर, ओली र लेखकको हकको भन्दैछु म।
होइन, ओली र लेखकको हकको फरक छ, उनको तथ्य फरक छ।
हजुर।
उनको चाहिँ दीपक खड्काको त सम्पत्ति शुद्धिकरणको र भ्रष्टाचारको इस्यु छ, तर ओली र लेखकजीको इस्यु चाहिँ के हो भने अब यो चाहिँ कार्की आयोगले दिएको रिपोर्टको आधारमा चाहिँ के छ भने गिरफ्तार गरेको भनियो। त्यो उनलाई चाहिँ के छ भने अदालतबाट चाहिँ अथराइज पनि थिएन, उनलाई चाहिँ के छ भने जरुरी पक्राउ पुर्जी दियो, उनलाई चाहिँ अदालतले पक्राउको अनुमति लिएको थिएन र उनलाई जरुरी पक्राउ पुर्जीको प्रोसेस चाहिँ के हो भने एकदमै फ्लाइट रिस्क छ, अभियुक्त चाहिँ भाग्न सक्छ, प्रमाण मेटाउन सक्छ, त्यस्तो स्थिति, त्यस्तो एउटा अपवादको स्थितिमा मात्रै चाहिँ के छ भने जरुरी पक्राउ पुर्जी दिन्छ र तत्काल गिरफ्तार गरिन्छ। त ओली र देउवाको हकमा चाहिँ पूर्व अवस्था त्यो थियो कि थिएन। यद्यपि चाहिँ के छ भने सुरुमा कारण देखाउ आदेश जारी गर्दाखेरि चाहिँ अदालतले त्यो भन्यो,
त्यसलाई कानुन सम्मत रहेनछ भन्न त उसले स्वीकार गरेन नि त, होइन?
तर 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 यस्तो छ, तर फाइनल हेरिङमा चाहिँ आउँदाखेरि अदालतको फैसला आउँदाखेरि त्यतातिर उ गरेन। त्यस कारण यो जुन सर्वोच्च अदालतको यो जुन ओलीजी र लेखकजीको हकमा जुन फैसला आयो, अब त्यसलाई चाहिँ अलिकति म त्यति विधिशास्त्रीय दृष्टिकोणले त्यति स्पष्ट फैसला मान्दिनँ, किनभने हेबियस कर्पसको रिट चाहिँ के छ भने यदि थुना चाहिँ प्रथम दृष्टिमै त्यो प्रक्रियात्मक त्रुटि रहेछ भने पनि हेबियस कर्पस जारी हुन्छ, अर्थात् व्यक्ति थुनामा मुक्त हुन्छ।
हजुर। हजुर।
तर अब यहाँ चाहिँ के छ भने प्रक्रिया चाहिँ मिलेको थिएन, जबकि के गरियो भने फैसलाले एउटा कुरा यो पनि बोल्यो, छवि रिजालको हकमा चाहिँ किन चाहिँ म्याद थपेन, उनलाई चाहिँ हाजी जवानीमा छोड्यो, त्यो कुराको उल्लेख गर्यो।
हजुर।
तर यथार्थमा के छ भने उहाँहरूलाई पनि त हाजी जवानीमा छोडेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सकिन्थ्यो, होइन?
हजुर। हजुर।
आखिर ओलीजी र लेखकजी अहिले तत्काल 6 महिनादेखि भाग्नु भएको छैन नि, अहिलेको अहिले भागिहाल्नुहुन्छ भन्ने त कुरो छैन। संहिताले चाहिँ के छ भने हाजी जवानीमा छोडेर पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सकिन्छ। अब अदालतले के भन्यो भने 5 दिन पछि यो अहिले थपेको म्यादपछि मुद्दा चलाउने नचलाउने निर्णय गर्नु भनेर त्यो अलिकति चाहिँ के छ भने स्पष्ट अदालतको चाहिँ स्पष्ट दृष्टिकोण आएन अदालतले।
हजुर। अब के हुन्छ त? अब यो सर्वोच्च अदालतको यो फैसलाको अर्थ यो होइन कि यो अदालतमा मुद्दै लिएर जाने र थुनछेक बहसै गर्न नपाउने भन्ने त होइन नि?
अब यसमा चाहिँ एउटा यस्तो छ होइन, त्यो चाहिँ अदालतले के एउटा अदालतले खालि यतिमा के बोल्यो भने, त्यस कारण मैले के भन्छु भने यसलाई चाहिँ एउटा यो बन्दी प्रत्यक्षीकरणको दृष्टिकोणले, किनभने हेर्नु यदि प्रक्रियात्मक त्रुटि छ, यदि if there is a illegality of the detention, थुना राख्दाखेरि अलिकति पनि प्रक्रिया मिचिएको छ, कानुन मिचिएको छ भने as a matter of right बन्दी प्रत्यक्षीकरणको रिट जारी हुन्छ।
हजुर। हजुर। हजुर।
बन्दी प्रत्यक्षीकरणको रिट भनेको सबै रिटभन्दा पावरफुल हो।
हजुर।
यो चाहिँ सङ्कटकाल लागेको बेलामा पनि, युद्धको बेलामा यो रिट चाहिँ सस्पेन्ड हुँदैन।
हजुर।
मान्छेको वैयक्तिक स्वतन्त्रता चाहिँ के छ भने कहिले पनि निलम्बित हुन सक्दैन, राइट टु लाइफ कहिले पनि निलम्बित हुँदैन।
हजुर। हजुर।
त्यस कारण अब यसमा चाहिँ अदालतले चाहिँ त्यति स्पष्ट दृष्टिकोण चाहिँ गर्न सकेन।
होइन, त्यो मानियो, यो त आइसकेको धेरै दिन भयो, तपाईँले यति मात्रै क्लियर गरिदिनु त।
जरुरी पक्राउ पुर्जीको
जस्तो अदालतले यो भन्नुको अर्थ अब यो जिल्ला अदालत काठमाडौँमा मुद्दाको रूपमा लिएर गएर थुनछेक बहसै गर्न पाइने कि नपाइने हो?
अच्छा ल म अब छोडिदिएँ, अब यसलाई म खालि एउटा कुरा भन्छु। अब अदालतले यति के भन्यो भने
भोलि जसरी पनि छोड्नुपर्ने हो कि होइन?
होइन, त्यो चाहिँ यो चाहिँ के हो भने अनुसन्धानको लागि मात्रै भनेर 26 गते पछि थुन्न पाएन, अनुसन्धानको लागि म्याद थप्न पाएन, एउटा कुरा क्लियर गर्यो होइन।
यो परमादेश के हो? हजुर। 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 हजुर।
फेरि चाहिँ के छैन अर्को 5 दिन 3 दिन 4 दिन अनुसन्धान सकिएको छैन भनेर चाहिँ थप्न पाएन।
हजुर।
अब चाहिँ के छ भने भोलिसम्म या त मुद्दा चलाउने वा नचलाउने निर्णय गर्नु पर्यो।
हजुर।
मुद्दा नचलाउने निर्णय गरेपछि तत्कालै छुट्यो, चलाउने निर्णय गरेपछि त्यो फेरि निर्णय गर्न सक्ने अधिकार चाहिँ फेरि सरकारी वकिललाई अदालतले भन्यो।
हजुर। हजुर।
भनेपछि सरकारी वकिलले चाहिँ यदि मुद्दा चलाउने निर्णय गरेपछि अब चाहिँ अभियोग पत्र चाहिँ भोलि नै पेश गर्नुपर्ने छ।
हजुर।
फेरि त्यो चाहिँ पर्सि पेश गर्छु नि पर्सि पेश गर्छु भन्ने त्यो चाहिँ लिबर्टी छैन।
हजुर। हजुर। अब मुद्दा चलाउने निर्णय गरेर यो थुनछेकमा जान पाउँछ कि पाउँदैन?
भोलि चाहिँ
थुनछेक गरेर थुनछेक बसमा बसेर चाहिँ थुन्न पाउँछ कि पाउँदैन?
होइन, त्यही त म भन्दैछु अलिकति प्रक्रिया उल्लेख गर्न दिनु।
ए
त्यस कारण भोलि चाहिँ अदालतले, भोलि चाहिँ सरकारी वकिलले होइन मुद्दा चलाउने निर्णय गर्यो भने भोलि नै अभियोग पत्र लिएर अदालतमा पेश गर्नुपर्ने हुन्छ।
हजुर
त्यसपछि अदालतमा चाहिँ के छ भने फेरि बहस हुन्छ।
हजुर
बहस के हुन्छ भने अब चाहिँ धरोटीमा छोड्ने कि तारिकमा छोड्ने कि के गर्ने भन्ने विषयमा चाहिँ के मुद्दा चलिसक्यो।
हजुर हजुर
मुद्दा चलेपछि चाहिँ के छ भने अब थुनछेक बहस तपाईँले जुन भन्नुभयो नि, थुनछेक बहसमा त्यही अदालतलाई तिनवटा चाहिँ अप्सन हुन्छ।
हजुर
तारिकमा पनि छोड्न सक्छ, धौटीमा पनि छोड्न सक्छ, थुना पनि पठाउन सक्छ। तर मलाई के लाग्छ भने अब यो केसमा चाहिँ अब त्यो अदालतको कुरा हो।
ए
तर एउटा कुरा खालि यो परमादेशको जुन फैसला आयो त्यसले यति भन्यो कि 26 गते is last date, त्यसपछि चाहिँ तिमीले मुद्दा अनुसन्धानको लागि भनेर मात्रै चाहिँ थुनामा राख्न पाउँदैनौ।
हजुर हजुर
त्यसपछि चाहिँ के छ भने त्यो अदालतले थुनछेकको आदेशको, थुनछेकको बहसपछि दिएको आदेशको तहत मात्रै केही होला, अदरवाइज चाहिँ के छ भने यो थुनालाई त्यो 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 कारणले चाहिँ लम्ब्याउन पाइएन, अनुसन्धानको लागि भनेर म्याद थप्न पाइएन।
ए अनि के गर्दैछ त यो सरकारले? मुद्दाको रूपमा अगाडि बढाउँदैछ कि अभियोजन गर्दैछ कि यो यत्तिकै छोड्ला, के प्रहरीको तजबिजमा छोडिदियो?
अब मलाई चाहिँ त्यसको होइन, मलाई लाग्छ त्यसको चाहिँ मलाई अपडेट, किनभने भित्रिया अब त्यो त यो चाहिँ के छ भने उनीहरूलाई त्यो कुरो अहिले
तर यो 26 गतेसम्मको हकमा, भोलिसम्मको हकमा चाहिँ प्रहरीको तजबिजीमा छाडिदियो।
होइन, भोलिसम्म चाहिँ डिटेन्सनमा राख्न पायो, किनभने 21 गते 5 दिनको म्याद थपेको छ।
हजुर हजुर,
तर चाहिँ के छ भने भोलि चाहिँ के छ भने अभियोग पत्र पेश गर्नुपर्छ या छोड्नुपर्छ, दुईवटा अप्सन।
दुईमा एक क्लियर छ। ए
भोलि कि त छोड्नुपर्छ कि त अभियोग पत्र पेश गर्नुपर्छ।
अब अन्तिम मेरो प्रश्न, साह्रै छोटोमा उत्तरको अपेक्षा राख्छु। यो अधिवक्ताहरूलाई सिंहदरबार छिर्ने मामिलाको यो जो लफडा बाहिर आइरहेको छ, यो के हो? यसमा किन आपत्ति भइरहेको हो?
होइन, अब यो चाहिँ सरकारको चाहिँ यो के सरकार हो मैले बुझ्न सकेको छैन। अलिकति दिमाग पनि प्रयोग गर्छन् कि गर्दैनन्, अलिकति पनि मस्तिष्क प्रयोग गर्छन् कि गर्दैनन्।
हजुर
सिंहदरबार चाहिँ के हो भने एउटा मुलुकको प्रमुख प्रशासनिक एउटा चाहिँ ऊ हो, त्यहाँ प्रशासकीय अदालत पनि छ।
हजुर
अहिलेसम्म चाहिँ के छ भने त्यहाँ चाहिँ एउटा चाहिँ परिचय पत्र देखाएर चाहिँ कानुन व्यवसायीहरूले प्रवेश गर्न पाउँथे। अब आएर चाहिँ के कारणले चाहिँ के छ भने त्यहाँ कुनै वकिलहरू हजारौँको सङ्ख्यामा त्यहाँ कोही जाँदा नि जाँदैन थियो। अब वकिलले कुनै चाहिँ त्यहाँ गएर त्यत्रो भिडभाड पनि गर्दैन थियो। तर वकिलको पेसागत उसँग पनि कार्यसँग सम्बन्धित छ। एउटा कुरा त त्यहाँ प्रशासनिक अदालतै छ, त्यो अदालतमा चाहिँ के छ भने मुद्दा बहस परिविधका लागि पनि त्यहाँ जानुपर्ने स्थिति हुन्छ। अर्को कुरा कतिपय कुराहरू कस्तो हुन्छ भने मुद्दा दायर गर्नको लागि आफ्नो प्रोफेसनल कुराको लागि पनि कतिपय सूचना जानकारी यसका लागि पनि सिंहदरबार चाहिँ जानुपर्ने हुन्छ एउटा कानुन व्यवसायीले।
हजुर
त्यहाँ चाहिँ के छ भने जस्तो कतिपय चाहिँ के छ भने मुद्दा दर्ता प्रक्रियामा जानुभन्दा अगाडि त्यहाँ चाहिँ सूचना माग गर्नुपर्ने हुन्छ।
हजुर
कतिपय कुरामा चाहिँ अल्टरनेटिभ रेमेडीको लागि पहिला चाहिँ त्यो सम्बन्धित निकायलाई मन्त्रालयलाई यो चाहिँ यसो गरी पाऊँ भनेर त्यहाँबाट नभएपछि अनि बल्ल चाहिँ रिटमा जाने कुरा हुन्छ। त एउटा वकिलको पेसागत कार्यसँग पनि सम्बन्धित हो।
हजुर
पेसा गर्न पाउने चाहिँ के हो भने एउटा कानुन व्यवसायीको आधारभूत अधिकार हो। अब चाहिँ के छ भने त्यो चाहिँ कानुन व्यवसायीको एउटा चाहिँ स्वायत्तताको कुरा, स्वतन्त्रताको कुरा पनि हो। एउटा लोकतान्त्रिक राज्यमा, लोकतान्त्रिक समाजमा एउटा कानुन व्यवसायीले एउटा निर्बाध तरिकाले आफ्नो पेसा र व्यवसाय गर्न पाउनुपर्छ। त्यसलाई प्रतिबन्ध लगाउने, बाधा उपस्थित गर्ने यो चाहिँ कानुनमा आधारित सरकार हो? यो एउटा रुल अफ ल भएको मुलुकमा त्यस्तो गर्न मिल्छ? एउटा चाहिँ के छ भने यो त एउटा कानुन व्यवसायीको स्वतन्त्रता, उसको पेसागत अधिकारलाई खोज्ने भनेको चाहिँ के छ भने यो त लोकतन्त्रमाथि प्रहार हो। यो भनेको चाहिँ विधिको शासनको आधारभूत मूल्य र मर्ममाथि प्रहार हो।
भनेपछि यो अव्यवहारिक निर्णय गर्यो, यसलाई फिर्ता ल्याऊ भन्ने कुरा हो।
अब अव्यवहारिक मात्र होइन, यो त रुल अफ लको सिद्धान्तको विरुद्धमा छ।
यो तत्काल फिर्ता गर्नुपर्छ।
व्यवहारिक अव्यवहारिक त त्यो झिना मसिना कुरा हुन्, तर यो त के हो भने विधिको शासनको मूल मर्ममाथि प्रहार हो।
नागरिक एप मार्फत पहिले एप्रुभ भएर अनि मात्रै छिर्न पाउने रे।
अब खै त्यो नागरिक मार्फत के हो, त्यो कस्तोलाई अनुमति दिन्छ दिँदैन के हो, तर के छ भने उसको त as a matter of rights प्रवेश गर्न पाउनु पर्यो नि।
हो
उसको चाहिँ मुद्दा छ, अब कहाँ नागरिक एपमा खोज्ने कि उसको मुद्दाको पेशी छ त्यहाँ, होइन?
हो, बसमा जाने कि मुद्दाको उसवाला जाने होइन?
त्यही त। त्यस कारण अब त्यहाँ त्यो एपले दिन्छ कि दिँदैन, एक दिनमा कतिजनालाई दिने हो के हो, त्यसको मेकानिजम के हो। त्यस कारण त्यो भनेको चाहिँ एकदमै चाहिँ के हो भने यो विधिको शासनको विरुद्धको कुरा हो।
हस् हजुर
एउटा कानुन व्यवसायीको एउटा चाहिँ आफ्नो पेसागत मर्यादाको विरुद्धको कुरा हो र तत्काल सरकारले यो चाहिँ के छ भने वापस ल्याओस्, फिर्ता गरोस्, नभए कानुन व्यवसायहरूले चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति पनि आउन सक्छ।
हस्। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि, हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू धेरै धेरै धन्यवाद।
Thank you so much.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।